हामीसँग तिनजना आज एकदमै अप्रोप्रिएट प्यानलिस्टहरू हुनुहुन्छ। अप्रोप्रिएट शर्तमा म मानुषीजीबाट सुरु गर्न चाहन्छु। मानुषीजी भर्खरै मात्र थाहा भयो, उहाँको चाहिँ बेसिक एजुकेसन पनि इन्टरनेसनल रहेछ। उहाँको नेपालमा एसएलसी मेट्रिकुलेसन नै उहाँले इन्डियाबाट गर्नुभएको हो र उहाँ यो अर्थमा बाहिर पढ्नु भएको, इन्टरनेसनल एजुकेसनको एक्सपोजर भएकोले र यो विषयमा अथेन्टिक केही कुराहरू गर्न सक्ने हुनुभएकोले उहाँ अप्रोप्रिएट मान्छे हुनुहुन्छ। र अर्को हिसाबले उहाँ नेपालको एउटा पोलिटिकल स्पियरमा चिनिएको एकजना लिडर पनि हुनुहुन्छ, समाजवादी पार्टी नेपालकी नेता पनि हुनुहुन्छ। म मानुषीजीलाई एज अ मोडरेटर स्वागत गर्न चाहन्छु। मानुषीजी। त्यस्तै विनोद पौडेल नेपाली फिल्म फ्रटर्निटीमा, फिल्म इन्डस्ट्रीमा एकजना चाहिँ सेलिब्रेटेड डिरेक्टर हुनुहुन्छ। भर्खरै मात्र उहाँको चलचित्र बुलबुल प्रदर्शन भएको थियो। बुलबुल चलचित्रका डिरेक्टर, योभन्दा अगाडि साँगुरो एकदमै अक्लेम्ड मुभी हो साँगुरो, साँगुरोका स्क्रिप्ट राइटर हुनुहुन्छ र उहाँसँग पनि बेलायतको युनिभर्सिटीबाट डिग्री लिएको एउटा त्यो एक्सपोजर, बेलायतमा पढेको अनुभवका हिसाबले उहाँ पनि एप्रोप्रिएट हुनुहुन्छ। मुभी डिरेक्टर र सँगसँगै उहाँको एमबिए चाहिँ मार्केटिङमा हो, होइन त? विनोद सर हुनुहुन्छ, विनोद पौडेल सर, यहाँलाई पनि मैले स्वागत गरेँ। र हामीसँग हुनुहुन्छ, अब उहाँ धेरैजनाको लागि बिहान हेर्दिनँ भन्दा पनि एकचोटि हेर्नुपर्ने मान्छे उहाँ, टेलिभिजनमा आइराख्नुहुन्छ उहाँ। म हेर्दिनँ भन्यो भने पनि बिहान कान्तिपुर टेलिभिजनमा उहाँ रेगुलरली आउनुहुन्छ। As a media person Good Morning Nepal चलाउनुहुन्छ उहाँले कान्तिपुरमा। र त्योदेखि बाहेक उहाँको परिचय चाहिँ उहाँ एकदम नेपालको सेलिब्रेटेड ट्विटे हो, उहाँ ट्विटर चलाउनुहुन्छ र ट्विटरमा चाहिँ तपाईँलाई, हामीलाई, नेपालीहरूलाई केही विगत केही वर्षहरूदेखि उहाँ वेदरम्यानको उपनामले पनि चिन्नुहुन्छ, वेदर फोरकास्ट गर्नुहुन्छ। र वास्तवमा उहाँ चाहिँ सिडनीबाट, उहाँको युनिभर्सिटीको नाम चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी हो, यहाँबाट उहाँले पिएचडी गर्नुभएको छ। उहाँ जनस्वास्थ्य वैज्ञानिक हुनुहुन्छ। त्यो हिसाबले तिनैजनासँग वैदेशिक शिक्षाको अनुभव, त्यसबाट आर्जित चाहिँ शिक्षालाई उहाँहरूले नेपालको कन्टेक्स्टमा प्रयोग पनि गरिराख्नु भएकोले उहाँहरू एप्रोप्रिएट हुनुहुन्छ। र मोडरेटरको रूपमा चाहिँ म पनि एप्रोप्रिएट किन हो भने मसँग चाहिँ वैदेशिक शिक्षाको अनुभव छैन, त्यो भएकोले म पनि एप्रोप्रिएट, मसँग कमन म्यान्स क्वेसन हुन्छ मसँग। र यतापट्टि मेरो साइडमा इक्यान अध्यक्ष हुनुहुन्छ। इक्यान अध्यक्ष अब मैले चिनाइराख्नु परेन, म भइहालेँ। त्यसो भएकोले अब हाम्रो कार्यक्रम सुरु हुन्छ। एजुकेसन गेन ब्रेन ड्रेन, यहाँबाटै सुरु गर्नुपर्छ होला। पछिल्लो समयमा हामीले अक्सर मानुषीजी, हामीले अक्सर शिक्षाको कुरा गर्दा हामीले विश्वविद्यालय शिक्षाको बारेमा चाहिँ धेरै फोरमहरूमा चर्चा गरेनौँ। प्राय हामीले बेसिक एजुकेसन हो, हामी एज अ कन्ट्री हामी त्यहाँ नै राम्रोसँगले ग्रेजुएट नगरेकोले हो कि अथवा हाम्रा विश्वविद्यालयहरू तन्नम भएकोले हो कि, किनभने अब यहाँ त पछिल्लो समय त दुई चार पैसा दिएर, दुई चार लाख दिएर डिग्रीसम्म किन्ने कुराहरू बाहिर आछन्। के कारणले गर्दाखेरि चाहिँ हामीले विश्वविद्यालय शिक्षामा राम्रो चर्चा, बहस, छलफल गर्न सकिरहेका छैनौँ? यो पहिलो प्रश्नबाट म सुरु गर्न चाहन्छु।
स्वाभाविक हो, प्राइमरी लेभलबाट नै सुरु गर्नुपर्छ, किनकि उच्च तहसम्म पुग्ने भनेको केही सीमित व्यक्तिहरू मात्रै हो। एकदम युनिभर्सिटी लेभलको एजुकेसनमा चाहिँ सबैजनाले अनिवार्य पढ्नुपर्छ भन्ने पनि होइन। अनिवार्य शिक्षा एउटा तहसम्म हो, त्यसपछि ऐच्छिक हो, होइन? त्यसकारण म यसलाई अस्वाभाविक चाहिँ ठान्दिनँ। तर अहिले नेपाल सामाजिक, राजनीतिक र आर्थिक कोणबाट जुन युगमा प्रवेश गरेका छौँ, विशेष गरी संविधान बनिसकेपछि अहिले सर्वत्र चाहिँ यो समृद्धिको युगको चर्चा भइरहँदा अब आएर चाहिँ युनिभर्सिटी एजुकेसनको कुरा पनि धेरै नै महत्त्वपूर्ण हुन गएको छ, किनकि देशको समृद्धि विकाससित सम्बन्धित सँगसँगै हामीले लोकतन्त्रको विकासको कुरा गरिरहँदा, पब्लिक इन्टेलेक्चुअलहरूको कुरा गरिरहँदा त्यसको निम्ति त देशमा विश्वविद्यालयहरू, उच्च शिक्षा होइन हासिल गर्ने शैक्षिक संस्थाहरू नै एकदम गुणस्तरीय हुनुपर्छ। तर अब विडम्बना, अब बल्ल बल्ल हामी त्यता चाहिँ प्रवेश गरिरहेका छौँ त्यो बहसमा। र त्यो व्यथिति चाहिँ म स्वयं त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको अब सोभियु सचिव, कार्यकारी सभापति पनि, त्यो अवस्थामा पनि हामी त्यहाँको व्यथितिको बारेमा बहस छलफल त गर्थ्यौँ, तर त्यो बेला चाहिँ नेपालमा आम रूपमा बहस नै अलि संविधान केन्द्रित, शान्ति, भनौँ न शान्तिपूर्ण रूपान्तरण जुन देशको भइरहेको थियो त्यो केन्द्रित भइरहँदाखेरि स्पेसिफिकली हायर एजुकेसनको हामीले कुरा गर्न नभ्याएका हौँ त्यो बेला। तर अब त हामीसँग समय पनि छ र आवश्यकता पनि एकदम बढिसकेको छ।
तपाईँले हेर्दाखेरि तपाईँ इन्डियामा चाहिँ तपाईँले हायर एजुकेसन इन्डियाको युनिभर्सिटी पढ्नु भएको छ। अब हाम्रो लागि, नेपालीहरूको लागि इन्डिया एजुकेसनको लागि कस्तो किसिमको गन्तव्य हो, तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले सुरुवातमै मेरो जुन इन्ट्रोडक्सन दिँदै हुनुहुन्थ्यो, मेरो स्कुल तहको, विद्यालय तहको र अन्डरग्राडसम्मको मेरो भारतमा जुन शिक्षा रह्यो त्यो मेरो आफ्नै रोजाइले थिएन। त्यो एउटा बाध्यात्मक अवस्था, अब भूमिगत हुनु परेको अवस्थामा मैले पाएको मौकाको सदुपयोग गरेको हो।
हजुर हजुर
त्यो बेलाको मेरो अनुभूति अलि फरक हो। मैले सरकारी विद्यालय र सरकारी कलेजहरूमै पढेँ। म अलिक बढी फोकस चाहिँ म पछि होइन, यहाँ नेपालमा मैले चाहिँ मास्टर्स पढिसकेपछि अनि आफ्नै रोजाइले जब म जेएनयुमा एमफिल र पिएचडीको निम्ति म गएँ, त्यसमा नै बढी केन्द्रित भएर म कुरा गर्न चाहन्छु।
हजुर हजुर।
म किन गएँ होइन, म नेपालमा एउटा लामो समयपछि आफ्नै देशमा केही गर्छु, फेरि राजनीतिक परिवारमा हुर्केको मान्छे, सक्रिय रहेको मान्छे, देशको भनौँ न सामाजिक आर्थिक परिवर्तनको निम्ति म योगदान गर्छु भनेर भूमिगत भइसकेपछि होइन, ओभरग्राउन्ड पोलिटिक्समा आएपछि आएको मान्छे, विद्यार्थी राजनीतिमा सक्रिय भएर होइन एउटा साङ्गठनिक भूमिका निर्वाह गरिरहेको मान्छे, म चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स पढिसकेपछि एमफिल पिएचडीको लागि जेएनयु किन गएँ भन्दाखेरि मेरा चाहिँ मुख्य रूपमा क्वालिटीसित सम्बन्धित थियो मेरो रोजाइ चाहिँ। किनकि त्रिभुवन विश्वविद्यालयमा म कुनै प्राइभेट युनिभर्सिटीमा पढ्न त्यति मेरो इच्छा थिएन। तर त्रिभुवन विश्वविद्यालयमा पढ्दै गर्दाखेरि त्यहाँ एक त एमफिल थिएन त्यो बेला होइन, र एमफिललाई मैले कसरी बुझेको थिएँ भने पिएचडी गर्नको निम्ति एकदम रिसर्चरलाई ट्रेनिङ गराउने होइन, केही आधारभूत कोर्सहरू भएको एउटा कोर्स हो होइन। त्यो त्रिभुवन विश्वविद्यालयमा पोलिटिकल साइन्स मेरो विषयको लागि थिएन, एकदम कम विषयको लागि एमफिल सुरुवात भएको थियो। र अझ त्रिभुवन विश्वविद्यालयमा कस्तो व्यतिथि थियो भने अब आम कर्मचारीले नै तपाईँ होइन यसो केही लेखिदिनुहोस्, एक दुईवटा आर्टिकल छापिदिनुहोस् कतै, पिएचडी भइहाल्छ सहजै छ भन्दाखेरि त्यो सुन्दाखेरि पनि आफूलाई चाहिँ पिएचडी त्रिभुवन विश्वविद्यालयमा गर्न मन नलागेको अवस्था होइन, त्यसको भ्याल्यु के हुने, मैले के प्राप्त गर्ने, एउटा डक्टर त मैले झुन्डाउँछु होला होइन, तर त्यसमा मैले गर्व गर्न लायकको आफ्नै आत्मसन्तुष्टिको लागि पनि मेरो त पिएचडी हुँदैन भनेर चाहिँ मैले चाहिँ अलिकति बाहिर नेपाल बाहिरै यदि त्यो अवसर छ भने म एक्सप्लोर गरौँ त भनेर म त्यसरी चाहिँ इन्डियामा गएको। र इन्डियामा हुनुको तपाईँको जुन प्रश्न थियो, इन्डियाबाट चाहिँ मैले हामी नेपाली विद्यार्थीहरूले पाउने चाहिँ के हो त भन्दा मेरो लागि चाहिँ किनकि नेपाल निकट छ र नेपाल र भारतमा पनि लाखौँ लाखौँ नेपाली मजदुरहरू त्यहाँ कामदारको रूपमा, मजदुरको रूपमा हुनुहुन्छ। त्यसकारण म as a social activist, political activist, मेरो लागि चाहिँ एक्टिभिजमकै लागि पनि भारतका थुप्रै ठाउँहरू महत्त्वपूर्ण छन् होइन, त्यहाँ चाहिँ नेपाली मजदुरहरूसँगै काम गर्ने एउटा मेरो लागि थलो हो भने अर्को चाहिँ त्यो भू राजनीतिक अवस्था जुन छ नेपालको जियोपोलिटिकल सिचुएसन, मलाई चाहिँ इन्डिया र चाइना, म चाइनामा पनि केही समय 4 महिना ल्याङ्ग्वेजै सिक्नको लागि गएको मान्छे हो। त्यसकारण त्यो जियोपोलिटिकल अवस्थाले पनि मलाई चाहिँ इन्डिया र चाइना चाहिँ हामी अध्ययन गर्नको लागि एकदम उपयुक्त ठाउँ हो जस्तो लाग्छ। अब जहाँसम्म हाम्रो ब्रेन ड्रेनको कुरा छ, हामी अब गएर फर्केनौँ भने त अवश्य नै ड्रेनै हो त्यो होइन, तर हामी फर्किन्छौँ भने सबभन्दा राम्रो चाहिँ त्यो हो, किनकि एजुकेसन गेन, नलेज गेन गर्नको लागि, हामी एक्सप्लोर गर्नको लागि काठमाडौँ अथवा नेपालको सीमाभन्दा बाहिर हामी जाने अवसर छ। अहिलेको ग्लोबलाइज वर्ल्डमा हामी युवाहरूको लागि त्यो अपर्च्युनिटी छ होइन, हामीले त्यो अफोर्ड गर्न सक्छौँ भने जान्छौँ जस्तो लाग्छ, त्यहाँ जानु हुँदैन भन्ने मेरो धारणा चाहिँ होइन। त्यसमा पनि केही वर्गीय दृष्टिकोण चाहिँ छ फेरि होइन, जो कोही पनि मान्छे बाहिर जान सक्दैन, बाहिर जानको लागि पनि आर्थिक रूपमा अलिकति सम्पन्न हुनैपर्छ। त्यसकारण यो एकदम स्वतन्त्रता छ सबैको लागि बाहिर जाने भन्ने कुरालाई चाहिँ म मान्दिनँ, त्यो अलिक क्लासिस्ट कुरा पनि हो, वर्गीय कुरा पनि हो। तर यदि जाने मौका छ भने नलेज गेन गर्नको लागि चाहिँ जाउँ, तर फर्केर आउँ, त्यो नलेज जे सिकेका छौँ, स्किल जे हामीले डेभलप गऱ्यौँ बाहिर, त्यो चाहिँ लिएर आउन सक्छौँ। इन्डियाले चाहिँ सोसियल साइन्स, ह्युम्यानिटिजदेखि लिएर टेक्निकल विषयहरूमा पनि त्यो एभेन्यू चाहिँ हामी नेपालीहरूलाई प्रदान गर्छ। तर साथसाथै म इन्डियामा लामो समय पढेको हुँदा र स्कलरसिपमै गएको हुँदा, किनकि स्कलरसिप भन्ने चिज एउटा डिप्लोमेसी पनि हो होइन, डिप्लोमेसीको कुरा पनि हो। त्यो मानेमा चाहिँ इन्डियन गभर्मेन्ट धेरै चुकेको छ र मैले बारम्बार त्यहीँ पनि भन्ने गर्थेँ कि नेपाली स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ अट्र्याक्ट गर्ने, त्यहाँ भनौँ न स्कलरसिप दिएर अलि सम्मानजनक रूपमा पढ्ने वातावरण चाहिँ मेडिकल स्टुडेन्टदेखि लिएर ह्युम्यानिटिज सोसियल साइन्सको स्टुडेन्टहरूलाई चाहिँ त्यो वातावरण दिएको छैन इन्डियन गभर्मेन्टले। त्यहाँ चाहिँ हामी नेपाली, नेपालको गभर्मेन्ट होइन, इक्यान जस्तो संस्थाहरूले पनि योगदान गर्ने ठाउँ चाहिँ मैले पर्याप्त देखेको छु। मैले अहिले यति नै कुरा राखेँ।
पछिल्लो समय कस्तो छ भने अब पढ्न गएका ब्रेन ड्रेन यो अर्थमा भयो कि पढ्न गएका अधिकांश फर्केर नआउने, त्यो सिस्टममा अब्जर्भड भइदिने, अनि त्यसले गर्दाखेरि पढ्दै गर्दा भएको इन्भेस्ट पनि त्यसको पनि रिटर्न भएन, अथवा लामो समय लगाएर तपाईँको चाहिँ एउटा शिशुदेखि नेपालले पढाएको, हुर्काएको अनि एउटा चाहिँ सचेत बनाएको एउटा ह्युमन बिइङ चाहिँ हामीले कुनै अर्को कन्ट्रीका लागि तयार पारिदियौँ र त्यो त्यहीँ खपत भयो होइन। अनि यो सबका बावजुद पनि अनि त्यो सँगसँगै रोइलो नेपालमा के छ भन्दाखेरि अब विदेशमा चाहिँ दुःख पाइयो, कतिपय रिसेन्ट स्टोरीहरूमा चाहिँ कन्सल्टेन्सीहरू त्यसमा चाहिँ मुछिने, कन्सल्टेन्सीहरूको चाहिँ तपाईँको बदनाम हुने हिसाबले, यो व्यवसाय नै बदनाम हुने हिसाबले पनि चाहिँ न्युज पेपरमा अथवा टेलिभिजन कार्यक्रमहरूमा यी चिजहरू आइरहेछन्। र त्यसका बावजुद पनि फेरि कन्सल्टेन्सी व्यवसाय चाहिँ this is always thriving होइन, यो अझै घट्ने होइन कि यो अझ बढिरहेछ अनि यो फलिरहेछ फुलिरहेछ। अब यो स्थितिलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? कन्सल्टेन्सीको स्थिति र फरेन एजुकेसनले हामीलाई दिइरहेको, हामीले पाइरहेको फरेन एजुकेसनबाट पाइरहेको उपलब्धिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मान्छे चाहिँ सबभन्दा पहिला जङ्गलमा बस्यो, जङ्गलपछि गाउँ, गाउँ हुँदै सहर, सहरपछि क्रस the बोर्डरमा पनि गइरहेछ। मान्छेले राम्रो चिजको अवसर खोज्ने हो, यो कसैले रोकेर रोकिने चिज होइन। आज कन्सल्टेन्सीहरू सबै बन्द गऱ्यौँ भने पनि विद्यार्थीहरू अध्ययनका निम्ति बाहिर जान्छन्। यसो झट्ट हेर्दाखेरि देश चाहिँ विकसित भयो, समृद्ध भयो भने जाँदैनन् कि भन्ने लाग्ला। 2016को डेटा, 14को डेटा हेऱ्यो भने अमेरिकाबाट अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या करिबन 11,800 जति थियो। जापान अर्को समृद्ध मुलुक थियो, करिबन 13,000 विद्यार्थीहरू फेरि जापानबाट पनि अस्ट्रेलिया पढ्न गए। त्यसो हुँदाखेरि यो रोकिने भन्ने चिज होइन, मान्छेले बेटर देन the best एउटा अवसर खोजिरहने हो। तर यसको कन्ट्रिब्युसन्सको बारेमा राज्यले हेर्ने इस्युजहरूका बारेमा चाहिँ ठुलो ठुलो प्रश्न छ। यहाँभित्र पनि हामी केही पनि नगर्ने र बाहिर जाने कुराहरूलाई पनि गलत ढङ्गको चाहिँ एउटा आरोप प्रत्यारोपहरू गरेर अथवा कन्सल्टेन्सी भनेको एउटा यस्तो खालको साँच्चीकै भन्यो भने यो ट्रान्जिसनल टाइमलाई म्यानेज गर्ने कुरा चाहिँ प्राइभेट एडुकेसन र यस्तो खालका एसोसिएसन, यस्ता खालका चाहिँ कन्सल्टेन्सीहरूले यो कुरालाई म्यानेज गरेको हो। यदि यस्तो हुन्थेन भने आज कर्पोरेट सेक्टरमा हेरौँ, नेपालमा भर्खर सुरुवात हुँदैछ यो कर्पोरेट सेक्टर, म त्यति ठुलो देख्दिनँ। मान्छे हामी कर्पोरेट कर्पोरेट त भन्छौँ, भर्खर सुरुवात, अलिअलि स्टार्टअपका छन्, अलिअलि इनोभेसनका कुराहरू छन्। यो स्टार्टअप, इनोभेसन, कर्पोरेट सेक्टर र प्राइभेट सेक्टर जति छ यी सबै सेक्टरमा चाहिँ विदेशमा अध्ययन गरेर फर्केर आएका विद्यार्थीहरूको कन्ट्रिब्युसन ठुलो देखिन्छ। जाने र माइग्रेसनको अलिकति बढी फ्लो थियो भने अहिले फर्केर आउने पनि ट्रेन्ड छ। र नेपाल शैक्षिक परामर्श सङ्घ यो इक्यान अन्तर्गतका कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई एडमिसनको काउन्सिलिङ होइन, अब करियर काउन्सिलिङको कुरा हामीले ट्रेन्ड सेट गऱ्यौँ। इक्यानले ट्रेन्ड सेट गर्यो होला, विदेशमा पढ र पढेपछि फर्केर आऊ। र यस्ता कुराहरू नेपालका एडुकेसन प्रोभाइड गर्ने यहाँका लोकल स्कुल कलेजहरू, यहाँका एसोसिएसन, युनिभर्सिटी कहीँ पनि हामी देख्थेनौँ। अहिले चाहिँ नेपालमा चाहिँ प्याप्सन, एनप्याप्सन, हिसानहरूले पनि अहिले यस्ता खालका चाहिँ एक्जिबिसनहरू गर्ने, काउन्सिलिङ गर्ने, विद्यार्थीहरूको what after यो लेभलपछि अर्को लेभलमा के हो भन्ने कुराको एउटा ट्रेन गराउने र विद्यार्थीले चाहेको डिजायर डेस्टिनेसन अथवा चाहेको डिग्री लिने कुरामा चाहिँ अहिले विद्यार्थीहरू त्यो खालको सफलता प्राप्त गरेको देखिन्छ। र नेपालमै रहेका चाहिँ युनिभर्सिटीहरूमा पनि इक्यानसित रिलेटेड मेम्बरहरूले विश्वका विभिन्न देशका युनिभर्सिटी कलेजहरूसित आर्टिकुलेसन गर्ने, कोर्सको म्यापिङ गरिदिने, क्रेडिटको इक्विभ्यालेन्सी गरिदिने। र हामीले त भन्दै गरेका थियौँ, मलाई लाग्छ 2008-9 देखि हामीले भन्यौँ, तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदलाई हामीले भन्यौँ नेपालमा 12 कक्षा पास गरेका विद्यार्थीहरू बेलायतमा गएर ब्याचलर्स पढ्न पाउँदैनन्, त्यहाँको न्यारीको स्ट्यान्डर्डले चाहिँ 13 इयर्सको एडुकेसन चाहिन्छ ब्याचलर्स पढ्नलाई भन्छ, तर ए लेभललाई त्यसले एक्सेप्ट गर्छ, नेपालको प्लस टूलाई गर्दैन। यो सबै अलिकति पृथक भएर जुन जुन खालको यो ग्लोबलाइजेसनको युगमा जसरी हामी बाहिर छौँ त्यसलाई जोड्ने काममा, त्यसलाई ब्रिजिङ गर्ने काममा हामी जस्ता एसोसिएसन, हामी जस्ता कन्सल्टेन्सीहरूले गऱ्यौँ। त्यसो हुँदाखेरि यसको भूमिकालाई बुझ्ने, यसको महत्त्वलाई बुझ्ने भन्दाखेरि पनि एउटा पोलिटिकली गफ गर्ने, थ्योरिटिकल कुराहरूमा अलिकति गर्ने र संसारलाई कसरी नेपालसित जोड्न सकिन्छ, यहाँको मेन पावरलाई कसरी बाहिर र बाहिरको मेन पावरलाई कसरी यहाँ जोड्न सकिन्छ भन्ने नदेखाएको कारणले यस्ता कुराहरू भएका हुन्। झट्ट हेर्दाखेरि ब्रेन ड्रेन भयो जस्तो देखिएला, तर त्यसले गरेको टेक्नोलोजी ट्रान्सफरको कन्ट्रिब्युसन्स, त्यसले गरेको फाइनेन्सियल कन्ट्रिब्युसन्स, त्यसले अरू हिसाबको डिप्लोमेसी ज्यादै नै राज्यले कुनै दिन रियलाइज गर्दाको दिनमा आज जसरी साइप्रस र चाहिँ अस्ट्रेलियाले एडुकेसनलाई प्रमोट गरेर जुन खालको एउटा बेनिफिट क्रिएट गर्यो, त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि यो ब्रेन ड्रेन होइन, यसले हामीले अहिले यो तत्कालीन समयमा अलिकति भोल्युम बढी जस्तो लाग्छ। यदि देश राम्रो भयो, समृद्ध भयो, यहाँका चाहिँ डिग्रीहरू, कोर्सहरू अझै राम्रा भयो भने पक्कै पनि विदेशबाट नेपाली अथवा विदेशी विद्यार्थीहरूलाई नेपालमा लिएर आउने ठाउँमा महत्त्वपूर्ण भूमिका फेरि हाम्रो हुनेछ। यस अर्थमा पनि हामीले खेलेको भूमिका र यही खालका कुराहरूले चाहिँ राम्रै मद्दत पुर्याएको छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो सुरुमै तपाईँले त्यो आधारभूत शिक्षालाई इम्पोर्टेन्स दिँदै कुराकानी सुरु गर्नुभयो, त्यो एकदमै सराहनीय पनि छ। र अब तपाईँ पोलिटिकल फ्यामिलीबाट पोलिटिकली तपाईँ एउटा लिडर पनि भएको हिसाबले चाहिँ जुन पोलिसी लेभलका सुधार गर्नुपर्ने कुराहरूमा अहिले भर्खरै अध्यक्षज्यूले कुराहरू राख्नुभयो, त्यसमा चाहिँ as a person who has an exposure to international education अनि सँगसँगै अ पोलिटिकल अफिलिएसन अथवा being a political leader, what do you see? What do you see in future for Nepal in terms of education?
वार्षिक रूपमा अराउन्ड 30 to 35,000हरू चाहिँ हायर एजुकेसनको लागि बाहिर गएको भन्ने छ, तर कतिजना चाहिँ सकाएपछि फर्किनुहुन्छ त भन्ने चाहिँ डेटा सायद हामीसँग छैन। त्यसकारण त्यो अर्थमा म चाहिँ ब्रेन ड्रेन नै हो भन्नेमा, किन यथार्थ त्यही हो, तर ब्रेन ड्रेनलाई जुन नेपालीमा अनुवाद गर्दाखेरि बौद्धिक पलायन भन्छौँ नि, अलिक बढी चाहिँ नेगेटिभ कनोटेसन छ होइन, त्यसमा चाहिँ म अलिकति विमति राख्न चाहन्छु, किनकि त्यो सधैँ नकारात्मक र सबै क्षेत्रमा नकारात्मक हो भन्ने चाहिँ मलाई लाग्दैन। अब देशले र राजनीतिक तहबाट राजनीतिक नेतृत्वले तपाईँको प्रश्नमा आउँदा अब कसरी सोचिरहेको छ, सोच्नु पर्ला भन्ने कुरा चाहिँ यही हो। त्यसलाई नकारात्मक कनोटेसनमै यथावत राख्ने हो भने अहिले जे व्यथिति छ शैक्षिक मामिलामा, रोजगारी निर्माण गर्ने कुरामा यसरी नै रहन्छ होइन, किनकि शैक्षिक हाम्रो जुन भनौँ न एजुकेसनले लिने प्राप्त गर्ने जुन हाम्रो आकाङ्क्षा छ त्यो त हाम्रो जबसित होइन, मार्केटमा गएर हामीले के जब प्राप्त गर्छौँ, हामी प्रोफेसनली कहाँ इङ्गेज हुन चाहन्छौँ भन्ने कुरासित पनि सम्बन्धित छ नि त। हो त्यहाँ चाहिँ नेपालको सरकारले, गभर्मेन्टले, नीति निर्माणकर्ताहरूले यदि नसोच्ने हो भने त यो म्यासिभली झन् झन् बढ्दै जान्छ पलायन हुने चिज होइन, बौद्धिक पलायनकै स्तरमा नै रहन्छ होइन। गएका व्यक्तिहरूलाई हामीले फेरि एउटा जुन नेसन बिल्डिङ भन्ने जुन प्रोजेक्ट छ, जुन निकै एम्बिगुअस छ होइन, यसलाई पनि विभिन्न तहमा लेयर्समा हामीले चाहिँ पछि अरू कुनै प्यानलहरूमा फेरि छलफल गरौँला। तर आम रूपमा अहिले निकै पपुलर जुन न्यारेटिभ छ समृद्धि विकासको लागि चाहिँ, राष्ट्र निर्माणको लागि युवाहरूको भूमिका होइन, शिक्षित तबकाको निर्माण गर्ने जुन अभिभार छ देशको भन्ने जुन कुरा गरिराख्छौँ, एकातिर सैद्धान्तिक राजनीतिक तहमा गफ चाहिँ गरिराख्ने, तर ठोस रूपमा चाहिँ हामीले शिक्षा र रोजगारलाई चाहिँ जोडेर नेपालमा ठोस रूपमा हामीले चाहिँ कार्यक्रमहरू नल्याउने हो भने त यो प्राइभेट सेक्टरले मात्रै यो ब्रिजको ग्राफ के ग्लोबलाइजेसन र हाम्रो नेसन कन्ट्री स्टेट नेसन स्टेटको बिचको ब्रिजिङ गर्ने काम चाहिँ प्राइभेट सेक्टरले मात्रै गर्नेछ, नत्र त यो फेरि यो गर्नु भनेको प्राइभेट सेक्टरकै तहमा त हामीले राम्रै गरिरहेछौँ भन्ने लाग्ला, तर एज अ नेसन आम रूपमा होइन, देशव्यापी रूपमा विद्यार्थीहरूको लागि चाहिँ फेरि यो सबैको पहुँचमा हुने चिज चाहिँ होइन, सबैले अफोर्ड गर्न सक्ने चिज चाहिँ हुँदैन। जस्तै विदेशमा त काउन्सिलिङको कुरा गर्ने हो भने पब्लिक इन्स्टिट्युसनभित्रै स्टुडेन्ट काउन्सिलरको व्यवस्था हुन्छ होइन, तर नेपालमा त हामीले कहिले सुनेकै छैनौँ। म आफै आफ्नै कुरा गर्ने हो भने जेएनयु दिल्ली युनिभर्सिटी पढ्न जाने विद्यार्थीहरूको निम्ति अनपेड काउन्सिलरको रूपमा पनि मैले कहिलेकाहीँ काम गर्छु होइन। जेएनयु जानको लागि अनि फोन आएको आइ हुन्छ, कसरी जाने, के गर्नुपर्छ। सो यो काउन्सिलिङको लागि पनि क्युरियोसिटी कहाँ लगेर होइन आफूले राख्ने प्रश्न राख्ने भन्ने कुरामा पनि राज्यको कुनै भूमिका नभएपछि स्वाभाविक रूपमा यस्ता संस्थाहरू त आउँछन् नै। त्यस कारण हामी अलि अरूले गाली गर्ने भन्दा पनि होइन, हामी इन्ट्रोस्पेक्टिभ हुनु पर्यो, आफ्नै भित्र आफूले गर्ने दायित्वमा चाहिँ केन्द्रित हुनु पर्यो। त्यसको लागि चाहिँ अहिलेको राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक सोचिरहेको चाहिँ मैले पाउँदिनँ। आगामी दिनमा त्यस्तो सोच्ने नेतृत्व आओस् भन्ने शुभेच्छा राख्छु।
अब म विनोद सरसँग आएँ। जस्तो हामीले यो प्यानल पनि अलिकति डिफ्रेन्ट बनाउने हिसाबले, जस्तो उहाँ पोलिटिकल ब्याकग्राउन्डबाट पनि हुनुहुन्थ्यो र उहाँको शिक्षा पनि पोलिटिकल साइन्स थियो। अब यहाँ चाहिँ यहाँले पढ्नु भएको छ मार्केटिङ, एमबिए गर्नुभएको छ ट्रिनिटी युनिभर्सिटीबाट र तपाईँ फिल्म मेकिङमा हुनुहुन्छ होइन। अब फिल्म मेकिङमा ब्याचलर गरेको हिसाबले र फिल्म मेकर पनि भएको हिसाबले तपाईँले अभियसली यो जुन एभिन्यू छ फिल्म मेकिङको, यसको स्टडिजको, यो पनि तपाईँले हेर्नु भएको छ। रिसेन्टली तपाईँ अमेरिकामा हुनुहुन्थ्यो, नयाँ फिल्मको लागि तपाईँ अमेरिकामा हुनुहुन्थ्यो। त्यो हिसाबले फिल्म मेकिङ यो फ्याटर्निटी, यो इन्डस्ट्रीको लागि चाहिँ के हाम्रो निर्विकल्प हामी बाहिरै जानुपर्ने हो अथवा चाहिँ के छ, बाहिर गएपछि त्यहाँ ब्रेन ड्रेनै हुन्छ कि अथवा फिल्म यो क्षेत्रले चाहिँ केही पाउँछ, यहाँ चाहिँ गेन नै हुन्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद। यो जुन विषयवस्तुमा हामी अहिले छलफल गरिरहेछौँ, मेरो विचारमा चाहिँ एकदम कम्प्लिकेटेड विषयवस्तु पनि हो। त अघि उहाँ म्यामले भने जस्तै राज्यको एउटा आफ्नो भिजन जबसम्म बन्दैन, प्राइभेट सेक्टरबाट जुन किसिमको प्रयासहरू भइरहेका छन् त्यसले एक हिसाबले गेन भइरहेछ। म धेरै गेन देख्छु, किनभने म आफै पनि यसै गरी कन्सल्टेन्सीको थ्रु बाहिर गएँ, एमबिए गरेँ र एक किसिमको क्वालिटी एजुकेसन लिने मौका पाएँ र त्यसपछि आफ्नो त्यो हराइजनलाई पनि ब्रड हुने मैले आफूलाई त्यो अवसरमा चाहिँ मैले ढालेँ होइन। र त्यसपछि म नेपाल फर्केँ र नेपाल फर्केपछि मैले त्यहाँ पढेको शिक्षाले मैले गर्न सक्ने कुराहरू जस्तो सिनेमा कलेज चलाएँ, सिनेमा कलेज बन्द हुन लागिरहेको थियो, युनिभर्सिटीले बन्द गर्न लागिरहेको थियो, किनभने त्यो चलिरहेको थिएन भनौँ न, सिस्टमेटिक तरिकाले चलिरहेको थिएन। त्यसलाई मैले चलाउन सकेँ र त्यो चलाउन सक्नुको पछाडि कतै न कतै मेरो एजुकेसनले काम गर्यो होइन। त्यो यदि त्यो एजुकेसनको लागि म बाहिर जान नपाएको भए चाहिँ सायद त्यो म्यान पावर चाहिँ नेपालमा अझै पनि थिएन। आजको डेटमा पनि फिल्म पनि पढेको र म्यानेजमेन्ट पनि पढेको मान्छे खोज्यो भने चाहिँ सायद म काउन्टमै पर्छु होला होइन, औँलामै गर्ने उसमा पर्छु होला होइन।
औँलामै गर्ने पर्नुहुन्छ।
एमबिए पनि गरेको छ, फिल्म पनि पढाएको छ। सो त्यो हिसाबले हेर्दाखेरि प्राइभेट सेक्टरले गरेका जुन प्रयासहरू छन् त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ, राम्रो पनि भएको छ। तर एट the same time मसँगै गएका धेरै साथीहरू उहाँहरू फेरि फर्किनु भएको छैन फेरि होइन, धेरैजना साथीहरू उतै हुनुहुन्छ होइन। र समस्या के छ भन्दा यहाँबाट हामी जब पढ्न भनेर जान्छौँ, म पनि मेरो पर्सनली कुरा गर्दाखेरि म त्यो ठुलो आदर्श बोकेर गएको थिएन, टु बी फ्रेङ्क होइन। म फर्किनु छ, देश बनाउनु छ भनेर म गएको चाहिँ होइन। मलाई चाहिँ फ्रस्ट्रेसन थियो देशमा, खास भन्ने भने अपर्च्युनिटी पाइरहेको थिएन राम्रोसँग, अनि व्यथिति छ, अझै पनि छ, त्यसमा कुनै डाउटै छैन। त्यो व्यथितिबाट वाक्क भएर बरु बाहिर गएँ भने सेटल पनि हुन्छु भनेरै गएको म जानु चाहिँ होइन। तर गइसकेपछि मेरो आफ्नै किसिमका ड्रिमहरू थिए, त्यो ड्रिमहरू चाहिँ मैले यहाँ बसेर म सेकेन्ड सिटिजन भएर पुरा गर्न सक्दिनँ भन्ने मैले जब त्यो अनुभूत गरेँ त्यसपछि म फर्किया हो। तर धेरै लगभग मसँग गएका 95% मेरो साथीहरू अझै पनि युकेमै छन् होइन। र म चाहिँ ठुलो रिस्क लिएर फर्केँ। र रिस्क लिएर फर्किसकेपछिको चाहिँ देशले दिने कुरा के रहेछ भन्दा तपाईँले एउटा आइडेन्टिटी चाहिँ क्रिएट गरिदिन्छ क्या देशले। मैले अघि पनि हाम्रो कुरा भइरहेको थियो, मैले युकेमा फिल्म हेरिरहेको, भयङ्कर फिल्म हेर्थेँ कि, अनि त्यो च्यानल 4 भन्ने मैले भने च्यानल 4मा यति धेरै फिल्महरू आइरहेको थियो, अनि जहिले पनि मेरो ड्रिम चाहिँ त्यो च्यानल 4मा हाम्रो नेपाली फिल्म कहिले आउला होइन, नेपाली फिल्म कहिले आउला च्यानल 4मा, अनि कास मेरो फिल्म बन्थ्यो, आई विस मैले फिल्म बनाएर च्यानल 4मा ल्याउन सकौँ भन्थेँ होइन।
च्यानल 4मा हाम्रो फिल्म आइदिएदेखि
म नेपाल फर्केँ, मैले त्यो च्यानल 4 त बिर्सिसकेको थिएँ। जुन फिल्म मैले लेखेँ त्यो कता कता कसरी कसरी यो के भयो होइन, पहिलोपटक नेपालबाट च्यानल 4ले मैले लेखेको फिल्मलाई चाहिँ सेलेक्ट गर्यो र किन्यो पनि, र एक किसिमले ठुलो अचिभमेन्ट पनि पाएँ।
पहिलो पटक
सो त्यो कुरा त देशले दिया हो। फेरि म एमबिए गरेर त्यहीँ बसेको भए सायद त्यति ठुलो अचिभमेन्ट चाहिँ पाउँदैन थिएँ होला। तर म यहाँ आइसकेपछि मैले जुन किसिमले सानो छ देश, सानो छ, कम्पिटिसन कम छ र अलिकति पनि तपाईँसँग एक्स्ट्रा नलेज छ भने तपाईँले यहाँ काम गर्ने वातावरण नहुँदा नहुँदै पनि केही न केही गर्न सक्नुहुन्छ फेरि, र त्यो अपर्च्युनिटी चाहिँ मैले पाएँ। त्यस कारणले गेन त छ, तर at the same time policy लेभलमा र गभर्मेन्टका जुन किसिमका अहिलेका व्यथितिहरू देखिन्छन् त्यो हेर्दाखेरि चाहिँ कतै न कतै ब्रेन ड्रेन चाहिँ ठुलो मात्रामा भइरहेको चाहिँ छ।
म समीर दाईमा आएँ। डाक्टर समीर मणि दीक्षित, वेदरम्यान। यो पानी कहिलेसम्म पर्छ दाइ?
पानी पर्छ, आज रातिसम्म पर्छ है, भोलि चाहिँ अलिकति कम हुन्छ।
कम्तीमा दाइले हिजो फोरकास्ट गरेर भाइ भोलि पानी पर्छ, यो चाहिँ भोलिको डिस्कसनलाई पर्सि गरौँ भन्नुभयो भए हामी यो एनिवेज, तपाईँ यो पिएचडी गरेर फर्किनु भएको कति वर्ष भयो?
म 2005मा फर्काएँ, आज 2019 हो नि
हजुर, तपाईँको कथा डिफ्रेन्ट छ कि अथवा अघि विनोद सरले जुन भन्नुभयो त्यसमा हामी धेरै नेपाली विद्यार्थीहरूले त्यसमा आफूलाई कनेक्ट गर्न सक्छौँ, किनभने अब यहाँ अलि यहाँको एकदम ग्लुमी जुन सिनारियो छ यसले चाहिँ हामीलाई एउटा टेम्पटेसन दिन्छ नि, विदेश जाउँ, विदेश पढौँ र तपाईँले भने जस्तै सेटल नै हौँ भन्ने हिसाबले नै मान्छे त्यसरी टेम्पटेड हुन्छ होइन। र त्यसमा कतिपय चाहिँ पोलिटिकली अवेर मान्छेहरू अथवा होइन this is for certain period of time, त्यसपछि देश बन्नुपर्छ, देश बनाउनुपर्छ भनेर केही मान्छेहरू होला। तर आम युवाहरूको मानसिकता, आम युवाहरूको मनोदशा तपाईँले भने जस्तै हो। तपाईँको बारेमा, किनभने you come from a very privileged family, तपाईँहरूलाई अलिक क्लिसे हिसाबले भन्दा एलिट्सहरू भनेर भन्छन् मान्छेहरू, एलिट डक्टर साहब पनि भन्छन् तपाईँलाई। तपाईँको चाहिँ के हो story, what prompted you to be studying?
होइन, यसो छ, कुनै पनि नेपालीले बाहिर पढ्न जान्छु भन्ने हो भने सपोर्ट बेस छ कि इक्यान education fair is an example कि बाहिर पढ्न जान चाहने र सक्ने जो कोही छ उसलाई सपोर्ट बेस यहाँ छ। यो त उदाहरण मात्र रहेछ, कतिवटा अरू पनि इभेन्टहरू भइरहन्छन् होइन। त्यसले गर्दाखेरि बाहिर पढ्न जाने त्यो सपोर्ट बेस भइसकेपछि जान खोज्नु र जान चाहनु आफ्नो ठाउँमा स्वाभाविक हो। म बाहिर जाँदाखेरि म त्यहाँ फेरि उमेर झर्कला भन्ने डर है, तर त्यो बेला त्यस्तो सपोर्ट बेस थिएन। म आफ्नै तरिकाले, त्यो बेला इमेल पनि थिएन, रिटर्न कन्भर्सेसन, पछि पछि अलिअलि इमेल आयो, तर त्यो मतलब के अरे चिठी आदान प्रदानबाट म गएको। म पहिला अमेरिका गएँ, त्यसपछि अस्ट्रेलिया गएँ। मैले जिन्दगीको 13 वर्ष बाहिर बिताएँ मैले। त त्यो बेला म जानुमा चाहिँ हो एकदम फर्स्टमा चाहिँ नि स्कलरसिप पाए तापनि आधी त तिर्नु पर्थ्यो। अमेरिकामा 50% स्कलरसिपमा पढेँ, अस्ट्रेलियामा मास्टर्समा पैसा तिरेँ भने पिएचडी चाहिँ फुल स्कलरसिपमा पढेँ मैले। सो यदि त्यो बेला पैसा नहुँदो हो त जान सकिन्न थियो। अहिले जस्तो ब्याङ्क लोनदेखि लिएर दुनियाँ सपोर्ट थिएन। त्यो बेला आफूले ब्याङ्कले पैसा दिएर पढ्न जाने भनेको त्यत्तिकै हो। र त्यसले गर्दाखेरि चाहिँ नि कता कता उहाँले भनेको कुरा कता मिल्छ त मेरोमा एकदमै फरक भयो होइन। र अर्को कुरा चाहिँ नि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो जुन अब यो ब्रेनमा यसमा ब्रेन ड्रेन पनि र ब्रेन गेन पनि जोड दिन्छु किन यहाँ अडियन्स पनि त्यही हिसाबले भएको हुनाले जस्तो अहिले यो question brain gain education gain brain drain भनेर छ नि, दुवै भइरहेछ, मजासँग भइरहेछ। ब्रेन ड्रेन त नेपालमा भएको त्यो त त्यसमा त दुई मत छँदै छैन। We are losing out. We are losing out lot of knowledgeable excellent brains to outside world. अस्ट्रेलियामा गएर, अस्ट्रेलियामा त नेपाली बोल्ने, सिडनीमा म अस्ति गएको लास्ट 2 वर्ष अगाडि जाँदाखेरि सिडनीमा यति धेरै नेपाली बोल्न देख्छु म सिडनीको एउटा सडकमा जर्ज स्ट्रिट भनिन्छ, जर्ज स्ट्रिटमा नेपालीहरू टन्न बोल्दै गइरहन्छ सबै स्टुडेन्टहरू मोस्टली। त्यो हिसाबले चाहिँ हाम्रो लट अफ नलेज चाहिँ बाहिर गए तापनि एट the same time फर्केर आउने क्रम पनि जारी छ र त्यो रेसियो कम छ। अब तथ्याङ्क छैन भन्ने कुरा निकाल्नु, तथ्याङ्क थाहा हुने हो त मेरो विचारमा त 80-20 होला कि जस्तो लाग्छ अहिलेको हिसाबले, 80% 20% फर्किनेमा। तर अब मेरो जेनेरेसन अथवा म पछिको जेनेरेसनमा चाहिँ धेरैमा चाहिँ अब नेपाल फर्को भन्ने चाहिँ छ। त्यसले गर्दा त्यो education gain and brain gain पनि, ब्रेन रिभर्स गेन पनि भइरहेछ कि जस्तो चाहिँ मलाई लाग्छ।
भोलि हामी पोलिसी वाइज हामीले इम्प्रुभ गर्न सक्यौँ, हाम्रा इन्स्टिट्युसनहरूलाई मेरिटोरियस बनाउन सकियो भने चाहिँ भोलि म क्विक क्वेसन सोधिहाल्छु, भोलि तपाईँहरू बाहिरतिर अफिस राखेर नेपालमा पढ्न जानुहोस् भनेर त्यो काम पनि गर्नुहुन्छ तपाईँहरू? त्यस्तो भयो भने यो क्विक क्वेसन, यस नो।
हामी त्यो काम गर्छौँ। यसको चाहिँ सानो एक्जाम्पल म दुई लाइनमा भने, 2008मा हामीले चाहिँ नेपाललाई एडुकेसन हब बनाउनुपर्छ भन्यौँ। यहाँ नेपालमा रहेका कुनै पनि सङ्घ संस्थाबाट यो कुरा सुनिएको थिएन। हामीले भन्यौँ त्यसको सुरुवाती नीतिमा राखिसक्यो राज्यले। त्यो फेरि अर्को कुरा भन्यौँ हामीले, कम्तीमा अरू केही पनि गर्न सकेनौँ भने नेपाली मूलका भाषीहरू जुन जुन देशमा छन् ती देशबाट त कम्तीमा लिएर आउन सकिन्छ नि भन्ने हिसाबले हामीले फेरि त्यसको चाहिँ उठायौँ, एजेन्डा उठायौँ। अस्ति मात्रै लगभग 8-9 महिना अगाडि मात्रै परराष्ट्र मन्त्रालयको सचिव स्तरीय एउटा कमिटी बन्यो। त्यो सचिव स्तरीय कमिटीमा नेपाल शैक्षिक परामर्श सङ्घको हिसाबले हामीसहित यहाँका चाहिँ युनिभर्सिटिज, यहाँको चाहिँ अध्यागमन विभाग, यहाँका चाहिँ हिसान र यहाँका चाहिँ प्याप्सनसित रिलेटेड 7 सदस्यीय एउटा कमिटी बनेको छ, जसले चाहिँ म्यानमार र चाहिँ थाइल्यान्डमा रहेका नेपाली भाषीहरूलाई चाहिँ कसरी नेपालमा लिएर आउन सकिन्छ, चाहे स्कुल एडुकेसन होस् अथवा हायर एडुकेसनमा भन्ने सुरुवात भयो। हामीले चाहिँ यो एकदम कस्तो लागिरहेछ भने अहिले हामी राज्यको तर्फबाट चाहिँ एकदम अर्कोतिर गइरह जस्तो, तर हरेक काममा चाहिँ हामी जोडिनु पर्ने। त्यस कारणले गर्दाखेरि जुन देशमा 72वटा देशमा नेपाली विद्यार्थीहरू अध्ययनका निम्ति गएका छन् भने त्यही भाइस भर्सालाई प्रयोग गरेर हामी नेपालमा विद्यार्थी लिएर आउन चाहिँ सक्छौँ।
अहिले एक हिसाबले हेर्दाखेरि तपाईँ कन्सल्टेन्सी व्यवसायीहरू र गभर्मेन्टको अहिलेको रिलेसन ठ्याक्कै भन्दाखेरि यो 36को आँकडा चलिरहेछ होइन त? तपाईँहरू भन्दै हुनुहुन्छ बाहिरबाट पनि हामी चाहिँ तपाईँहरूले जुन चाहिँ तपाईँहरूको त्यो पेसागत अथवा व्यावसायिक चिजभित्र पर्दैन, तपाईँहरू त जुन जुन किसिमको इकोनोमिक गेन तपाईँहरूलाई विद्यार्थीहरू विदेश पठाउँदा भइरहेको थियो, त्यो तपाईँले अब सुरुवाती कुराबाट हाम्रो पहिला हाम्रो इन्स्टिट्युसनहरू मेरिटोरियस बनाउने, त्यसपछि तपाईँको पोलिसी बनाउने, यो लामो प्रोसेस भयो। सिधा ह्यान्ड क्यास आइरहेको व्यवसायभित्र यो तपाईँको एथिक्स त्यति परेन पनि, तर त्यसका बावजुद तपाईँहरू गरिराख्नु भएको छ। अनि गभर्मेन्ट के गरिरहेछ भन्दाखेरि यो सेक्टरमा पनि तपाईँको फरेन डिरेक्ट इन्भेस्टमेन्ट यहाँ आइरहेछ र त्यसको लागि गभर्मेन्टले मार्ग प्रशस्त गरिरहेछ। त्यसमा तपाईँहरूको स्ट्यान्ड, तपाईँहरूको अहिलेको चाहिँ लबी कस्तो छ?
हामीले के भनिरहेछौँ भने नेपालमा शिक्षा मन्त्रालयमा दर्ता भएका 1473वटा कन्सल्टेन्सी छन्, 730वटा कन्सल्टेन्सी चाहिँ दर्ताको प्रक्रियामा छन् भने बाँकी अरू कुनै दर्तामा छैनन्। हामीले के भनिरहेछौँ भने नेपालमा रहेका यस्ता खालका चाहिँ कन्सल्टेन्सीहरूलाई स्ट्रिमलाइनिङ गर, यसलाई नियमन गर, यसलाई एउटा व्यवस्था एउटा चाहिँ अलिकति यसलाई व्यवस्थापन गरेर राम्रोसित सबैलाई एउटा चाहिँ कानुनको दायरामा लिएर आऊ। त्यसपछि बल्ल फर्दर कुराहरू आवश्यक पर्यो। यहाँका रहेका अर्ग्यानिक कम्पनीहरूले यो व्यापार व्यवसायलाई थेक्न सकेनन्, धान्न सकेनन्, यसमा टेक्नोलोजी पुग्दैन कि आर्थिक हिसाबले लगानी पुग्दैन, एफडिआई लिएर आउनलाई त केही केही आधारहरू चाहिने होला, टेक्नोलोजीको हिसाबले चाहिँ हामी सक्षम छैनौँ कि र अथवा लगानीको हिसाबले हामी सक्षम छैनौँ। हामीले नेपाल शैक्षिक परामर्श सङ्घभित्र रहेका मेम्बरहरू नै यहाँ भएको अहिले जति सङ्ख्या चाहिने त्योभन्दा बढी छौँ जस्तो लाग्छ मलाई, अथवा बाहिर त अझै हजारौँ सङ्ख्यामा बढी छन् भने यसमा एफडिआई किन चाहिन्छ, लगानी किन चाहिन्छ? र संसारको जहाँको पनि एउटा नियम के हो भने जुन देशको अर्ग्यानिक कम्पनीहरू लोकल मार्केटमा जुन कुराको डिफिसियन्सी छ त्यसको एउटा फुलफिलमेन्टको लागि मात्रै यस्ता खालका एफडिआईहरू लिएर आउन सकिन्छ। र कहिलेकाहीँ लोकल मार्केट लोकल बिजनेसमा पनि इम्प्याक्ट पार्छ भने एउटा इक्जाम्पलको कुरा गरौँ, इन्डियामा वालमार्ट हामी देख्न सक्दैनौँ, किन लिएर आउनु भन्दा त्यहाँका वालमार्ट इन्डियामा आउने बित्तिकै त्यहाँ अहिले जुन खालका किरानादेखि लिएर सबै खालका मिडल लेभलका चाहिँ जति पनि पसल व्यवसाय गर्नेहरू छन् त्यो सबै व्यवसायहरूको एउटा धराशायी हुनेछन्, तिनीहरूको रोजगारी घट्नेछ, जसको कारणले विदेशमा अरू हिसाबले पलायन हुनेछ। केही केही मापदण्डहरू बनाएको कारणले गर्दाखेरि त्यहाँ वालमार्ट आउन सकेन। आज कन्सल्टेन्सी यहीँ भएकालाई म्यानेज गर्न नसक्ने, यहीँ भएकालाई नियमन गर्न नसक्ने, तर घुमाउरो बाटोमा फेरि यसमा विदेशी लगानी लिएर आउने कुरा नेपाल शैक्षिक परामर्श सङ्घले हिजोदेखि नै यसको विरोध गरिरहेको छ र सुनर र लेटर यो कुरालाई रोक्ने ठाउँमा चाहिँ हामी पुग्छौँ भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु।
धन्यवाद, तपाईँको डिटर्मिनेसनलाई सलाम गर्छु र सफल हुन शुभकामना पनि दिन चाहन्छु। अब दुईजना हामीले खास गरेर यो विद्यार्थी लक्षित यो चाहिँ फेयर पनि हो होइन, विद्यार्थी र अभिभावक लक्षित, त्यो भएको हिसाबले तपाईँहरू दुईजना यस्तो एउटा इक्जाम्पल हुनुहुन्छ जसले चाहिँ अघि जुन हामीले तपाईँहरूलाई यो ड्रेन जुन हो अथवा बौद्धिक पलायन जुन हो, यो पलायनवादीहरूमा तपाईँहरू एउटा अपवाद पनि हो। किनभने समीर मणि दीक्षित आज नेपालले गर्व गर्ने कुरा हो कि दुनियाँमा ठुला ठुला स्वास्थ्यका विषयमा, जनस्वास्थ्यका विषयमा हुने सेमिनार्सहरूमा एज अ किनोट स्पिकर बोलाइनुहुन्छ, तपाईँ जानुहुन्छ, तपाईँ एउटा चाहिँ जनस्वास्थ्य वैज्ञानिकको हिसाबले नेपालको प्रतिनिधित्व गर्नुहुन्छ, रेकग्नाइज हुनुहुन्छ। अब तपाईँलाई पनि प्रशस्त त्यस्तो अवसर छँदै थियो होला राम्रा युनिभर्सिटिजहरूमा एज अ प्रोफेसर बस्ने अथवा चाहिँ एउटा चाहिँ स्कलरका रूपमा तपाईँले अरू सबै अपर्च्युनिटीहरू त्यागेर तपाईँ आउनु भएको छ। र विनोद सर पनि फिल्म मेकिङ जानेको, फिल्म मेकिङ पढेको र त्यसलाई पनि चाहिँ अझ एन्हान्स गर्नको लागि एमबिए गरेको मान्छे, तपाईँहरू फर्केर जे गरिराख्नु भएको छ त्यो एक्जाम्पलरी छ। त्यो हिसाबले चाहिँ तपाईँहरू आज प्यानलिस्टको रूपमा बोलाइनु पनि भएको छ होइन। तर अब हामी यहाँ के ल्याप्स चाहिँ के प्रश्न देखिरहेछौँ भने हामीसँग डिरेक्ट हामीले जे भन्न खोजिरहेछौँ, हामीसँग स्वास्थ्य शिक्षा मन्त्रालयको अनुपस्थिति भइरहेछ। खैर यो त फेरि मिडियाको थ्रु पनि त्यहाँसम्म हामीले जसको ढोका ढकढकाउनु पर्ने हो, जसलाई सुनाउनु पर्ने चिजहरू त्यहाँसम्म पुग्ला भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अब समीर दाईलाई मेरो प्रश्न, अहिलेको एक हिसाबले तपाईँ रिगार्डलेस अफ your यो के अरे यो पेपर सल्ट भन्छ होइन तपाईँ कपाललाई, तिल चामले भन्छौँ हामी नेपालीमा, pepper salt, regardless of your hair, जसले इङ्गित गर्छ कि तपाईँ एउटा बिस्तारै एउटा एज ग्रुपमा पुग्दै हुनुहुन्छ, despite that you are connected to a larger number of Nepalese youths जसले तपाईँलाई आइडियलाइज गर्छन् र तपाईँसँग आउँछन् पनि। तपाईँले उहाँहरूलाई भन्दै गर्दाखेरि चाहिँ जस्तो वैदेशिक शिक्षा यो सिक गरिरहेका अथवा यतातिर लागेर चाहिँ भविष्य खोजिरहेका मान्छेहरूलाई चाहिँ तपाईँको अप्रोच कस्तो हुन्छ, कसरी तपाईँले उहाँहरूलाई डिल गर्ने गर्नुभएको छ?
होइन, यसो छ, मैले आफू पनि, मैले आफूलाई उदाहरण बनाउनु पर्छ नि त। आफूले नि बाहिर जाने, आफू चाहिँ नि पढ्ने, आफू चाहिँ यत्रो वर्ष विदेश बस्ने, अनि यहाँ फर्केर आएर चाहिँ यहाँ बाहिर जानु राम्रो होइन, पलायन नहो भन्न सुहाउँदैन मैले। सो कहिले कहिले लाग्छ यार किन गएको होला जस्तो लाग्छ मलाई। अब नेपालमै कति कुरा हुन थालेको छन् होइन, नेपालमा एजुकेसन बढाउनुपर्छ, राम्रो हुनुपर्छ, यहीँ पढेर यहीँ नै काम गर्दै हुन्थ्यो भने त लाग्छ नि। तर बटम लाइन के भने नेपालमा लिमिटेसन छ, we have to accept it. अहिले मानुषले पनि भनिहाल्यो कि नेपालमा राम्रो भइरहेछ, तर जहाँ जुन लेभलमा एजुकेसन पुग्ने हो त्यो अझ हामीहरू अझ बाँकी नै छौँ। त्यसको मतलब फेरि सबैजना बाहिर जानुपर्छ भन्ने नै होइन। अघि मानुषले भनेको एउटा कुरा मलाई एकदम मन पऱ्यो, जसको मिल्छ, जसको अवस्था छ, जसको चाहना छ, उसले बाहिर जान पाउनुपर्छ र जानुपर्छ पनि। र म चाहिँ के भन्छ, त्यहाँ गएर चुसेर आऊ भन्छु कि म चाहिँ, जस्तो मैले गरेँ, बाहिर जाने, पढ्ने, पढेर आफूले पढ्ने मात्रै होइन, म त अझ इन्टर्नसिप टाइपको अलिकति जब प्र्याक्टिस पनि, जब प्लेसमेन्ट पनि गर भन्छु म चाहिँ नि। त्यहाँ जाने, पढ्ने र पढेपछि 1-2 वर्ष, 3-4 वर्ष त्यहाँ अलिकति जागिर पनि खाएर अलिकति इन्टर्नसिप टाइपको गरेर त्यहाँको मेन मेन कसरी काम गर्दो रहेछ, आफ्नो नलेज त्यसमा चलाउन सक्छ सक्दैन हेरेर अनि त्यहाँ म थप्छु। अनि त्यसपछि त्यो सबै नलेज र त्यो सबै एक्सपिरियन्स र नेटवर्क, आफूले विदेशमा बनाएको नेटवर्क चाहिँ नि लिएर फिर्ता नेपाल आऊ भन्छु कि, किनभने नलेज त लिएर आउँछ, आफ्नो इन्थुजियाजम पनि लिएर आउँछ, तर यदि त्यो नेटवर्क पनि ल्याउन सकेन भने त्यो नेटवर्क भनेको पैसा हो कि। अब नेपालमा केही गरेर सुरु गर्नु नि त, नेपालमा केही खडा गर्नु नि त, जस्तो मैले गरेँ नि, मलाई पनि नेटवर्क अझ राम्रो भएको भए कति राम्रो अझ गर्थ्यो होला भनेर गरियो, तर त्यो नेटवर्क पनि लिएर आउन सक्ने हो भने then हाम्रो यो ब्रेन गेनको कुरा जुन छ नि र एजुकेसन गेन सट्टै चेन्ज हुन्छ। 10जना मात्र फर्क्यो भने, 100जनामा 10जना मात्र एक्स्ट्रा फर्क्यो भने उसले करोडौँ करोडौँको नेटवर्क, पैसा, मान्छे र पैसा लिएर आउन सक्छ। सो म चाहिँ त्यसमा विश्वास गर्छु कि युको टन्न जाने, चुस्नसँग चुस्ने, त्यहाँबाट एकदम जे जे छ विदेशबाट सिक्ने कुरा सबै सिक्ने, नेटवर्क जो जो बनाउँछ, जतिजना साथी बनाउँछ बनाऊ, प्रोफेसरदेखि लिएर उनीहरूका बाउ बाजे बराजु सबैलाई साथी बनाऊ र नेपाल फर्क। So क्या you bring that network and connection back to Nepal, जुन चाइनिजहरूले गरेका छन्। चाइनिजहरूले मजासँग गरिरहेको छ, विदेश गयो, पढ्यो, पिएचडी सिएचडी गर्यो, त्यहाँ 3-4 वर्ष काम गर्यो, अनि त्यहाँ कस्तो नि त्यहाँको अमेरिका क्यानाडामा ओहो यो चाइनिजलाई त मैले कन्ट्रोल गरेँ भन्ने पर्छ, ऊ सुरुक्क फर्केर आउँछ चाइनामा गएर, त्यही कुरा चाइनामा गएर बनाइदिन्छ, भएको त्यही हो। So why can't we do the same? So म झन् भन्छु जाउँ, चुस्नसँग चुसौँ अनि फर्केर आउँ।
अब नेपालमा आएपछि तपाईँले जस्तो if we talk about some prominent figures in Nepali film industry, ती चाहिँ अस्कर इन्टरनेसनल कलेजबाट उत्पादित प्रडक्टहरू पनि छन् होइन? र अब हामी चाहिँ एउटा जनस्तरमा र गभर्मेन्टले पनि एउटा कुरा के रियलाइज गरेर भने हाम्रो चाहिँ फिल्म इन्डस्ट्रीमा, ग्लोबल फिल्म इन्डस्ट्रीमा नै नेपालको कन्ट्रिब्युसन हुनसक्छ, किनभने कतिपय तपाईँको सिन्स मेनी इयर्स ब्याक होइन, नेपालमा चाहिँ कतिपय हलिउड फिल्महरू सुट हुने, त्यस्तै विगतमा हामीले बलिउडका पनि थुप्रै फिल्महरूको लागि हामीले नेपालले सुटिङ स्पटको रूपमा नेपाल प्रयोग भएको छ होइन? त्यो हिसाबले हामीले त्यहाँ पनि त्यो बजारलाई पनि हामीले चाहिँ एक्सप्लोर गर्न सक्छौँ भन्ने हिसाबले गभर्मेन्टले पनि फिल्म सिटीको यावत कन्सेप्टहरू लिएर आइरहेछ। त्यसको लागि अब मात्रै डाँडाकाँडा, हिमाल अथवा गुराँसका फुलहरू मात्रै भएर पुग्छ कि अथवा त्यसको लागि चाहिँ तपाईँ जस्ता मान्छेहरूले इनपुट दिन सक्ने, तपाईँहरू जस्ता मान्छेहरूले चाहिँ यसलाई यो मार्केट एक्सप्लोर गर्नको लागि हेल्प गर्ने हुनसक्छ? What do you see Nepal's future in global film industry?
नेपालको फ्युचर सिनेमामै कुरा गर्दाखेरि चाहिँ एकदम धेरै छ, स्कोप चाहिँ धेरै राम्रो छ, because नेपालमा कन्टेन्ट धेरै छ क्या, हामीले भन्ने कुराहरू चाहिँ धेरै छन् नेपालमा। तर अघि तपाईँले भने जस्तो त्यो स्टुडियोको जुन कन्सेप्ट आएको छ त्यो चाहिँ खास अब मेरो पर्सनल आफ्नो अवधारणा हो, त्यो चाहिँ मैले त्यति धेरै फ्रुटफुल देख्।
Fruitful देख्नुहुन्न?
तपाईँको सबभन्दा सान्दर्भिक कुरा चाहिँ के थियो भन्दा ह्युमन रिसोर्सको जुन कुरा गर्नुभयो भने हामीले सबभन्दा पहिला त प्रपर त्यो क्वालिटी ह्युमन रिसोर्स चाहिँ चाहिएको छ क्या हामीलाई। अघि समीर दाईले भने जस्तै 10जना मात्रै फर्कियो भने पनि धेरै म्याटर्स गर्छ भने जस्तै एकदम क्वालिटी ह्युमन रिसोर्स चाहिएको छ पहिला कुरा त। अब त्यो स्टुडियो बनाउने भन्ने कुरा अब त्यो डाँडाकाँडा मात्रै देखाएर त कोही पनि आउँदैन क्या, होइन? यहाँ त्यो लेभलको हाम्रो एक्सपर्टिजम नै छैन, होइन?
सबभन्दा पहिला त कन्टेन्ट लेभलमा हाम्रो आफ्नो आइडेन्टिटी क्रिएट गर्नको लागि त्यो लेभलका सिनेमाहरू बन्नु पर्यो, जुन सिनेमाले चाहिँ बजारमा, के बाहिरको बजारमा एक किसिमको इम्प्याक्ट पारोस् र हाम्रो एउटा छुट्टै किसिमको आइडेन्टिटी क्रिएट गरोस्, होइन? इरान भन्दा बित्तिकै म इरान गएको छैन होला, तर इरान भन्दा बित्तिकै सायद यहाँको अहिलेको जेनेरेसनले पनि इरानियन फिल्म हेरेको छु भन्छ, इरानलाई चिन्छ क्या, होइन? नेपाल भन्दा बित्तिकै इन्डियाको कुनै ठाउँ हो कि भन्छ कतिजनाले। म अहिले पनि युएसमा हुँदाखेरि हाम्रो एकजना ममकोमै बसिरहेको थिएँ, एकाजनाले के भन्नुभयो, इन्डियाको पार्ट हो भनेरै भन्नुभयो कि, होइन? नेपाली फिल्म लिएर आएको थिएँ, बुलबुल लिएर आएको थिएँ, स्क्रिनिङ गर्दै थिएँ, इन्डियन फिल्म हो भनेर पनि भन्नुभयो पहिला सुरुमै। भन्न खोजेँ त्यो हामी त्यो लेभलमा पुग्न सकिरहेको छैनौँ र त्यो लेभलमा पुग्नको लागि चाहिँ we need to work out in a different way. त्यो स्टुडियो यहाँ राखेर त्यसरी चाहिँ फ्रुटफुल चाहिँ हुँदैन। ह्युमन रिसोर्स दाइले भने जस्तो फर्किनु चाहिँ पर्छ, तर फेरि त्यो अब त्यो फर्किनु पर्छ भनेर हामी यहाँ बसेर दुई चारजनाले भनेर फर्किने कुरा पनि भएन र त्यो क्याम्पेन चलाएर पनि कोही फर्किँदैन, त्यो आइडियोलोजी मात्रै हो। सबभन्दा मेन कुरा चाहिँ गभर्मेन्ट लेभलबाट, पोलिसी लेभलबाट फर्किने वातावरण त देखिनु पऱ्यो नि त, होइन? म आफै पनि कहिलेकाहीँ बाहिर गएको बेला फिल्म बनाइरहेको छु, म आफै, म होइन यहीँ सेटल भएर फिल्म बनाऊ कि क्या हो भन्ने मलाई त हुन्छ भने, म जतिको मान्छेलाई यहीँ सेटल भएर फिल्म बनाऊ कि क्या हो बरु भने यो जेनेरेसनलाई हुँदैन भनेर भन्न सक्दिनँ क्या। त्यस कारणले त्यो आइडियोलोजिकल कुरा सरकारले कहिलेकाहीँ गर्छ नि होइन, गभर्मेन्टहरूले अब फर्क्यो फर्क्यो फर्क्यो, कसरी फर्किने? फर्किनको लागि त इन्भाइरोमेन्ट चाहियो नि त, त्यो इन्भाइरोमेन्ट त छैन, बनिसकेको छैन। त्यस कारणले मैले एटलिस्ट के कुरामा चाहिँ मलाई खुसी लाग्छ भन्दा हाम्रो अहिलेको जेनेरेसन कमसेकम पढ्ने नाममा भए पनि बाहिर त गइरहेछ, नत्र यहाँ त फ्रस्ट्रेट भएर मर्थ्यो होला, डिप्रेसन भएर मर्थ्यो होला, सुसाइड केसहरू कति धेरै हुन्थ्यो होला। केही पनि त छैन त नेपालमा। यसो हेर्ने हो भने त अहिले पाइला पाइलामा समस्या देखिन्छ होइन। त्यो हिसाबले त कमसेकम हामीले हाम्रो एउटा के अरे यङ्स्टरहरूलाई कुनै एउटा ठाउँमा सेटल त गरिरहेछौँ, सेटल भइरहेछ, कोही फर्किरहेछ, रेमिटेन्स आइरहेछ, एउटा एक्टिभिटिज त भइरहेछ,
त्यस कारणले हाम्रा बुवा आमा, हजुरबा हजुरआमा पनि विदेश गइरहेछन्, घुमिरहेछन्।
विदेश गइरहेछन्, घुमिराख्नु भएको छ। त्यो हिसाबले एकदम प्र्याक्टिकल भएर भने मैले, तर त्यो एकदम आइडियल भएर सोच्दाखेरि, एउटा कन्ट्रीम्यान भएर सोच्दाखेरि त्यसको लागि त फेरि एउटा बृहत लेभलको भिजन चाहिन्छ।
ट्रु।
त्यत्तिकै ल त्यति मेरो आऊ फर्क्यो भनेर त कसरी फर्किने त?
यो समयमा यो विकृत किसिमको एउटा बजार विकृत भइरहेको बेलामा इक्यान एउटा यो एउटा चाहिँ यत्रा धेरै कन्सल्टेन्सीहरूको एउटा छाता सङ्गठन भएको हिसाबले, नेपालको एउटा सेन्सिटिभ मार्केटको एउटा मेजर हिस्सा भएको हिसाबले र त्यसको नेतृत्वको हिसाबले तपाईँले how you are dealing with it र आउने दिनहरू कति आशावादी हुनुहुन्छ आउने दिनहरूप्रति, यो मेरो फाइनल कन्क्लुडिङ क्वेसन हो। त्यसपछि हामी यता कन्क्लुड गरेर अडियन्सतिर जान्छौँ। धन्यवाद।
Thank you. अलि एकदम धेरै छ यसमा भन्नुपर्ने, तर मैले अलिकति बुलेट हिसाबले, बुलेट पोइन्टको हिसाबले म भन्छु। सबभन्दा पहिला 2006 सालमा, 2006मा चाइनाबाट इन्जिनियरिङ गर्न, फ्रान्समा इन्जिनियरिङ गर्न करिबन 4000 विद्यार्थीहरू चाइनिज गभर्मेन्टले पठाउँथ्यो। ब्याचलर्स अफ इन्जिनियरिङसम्म चाहिँ उनीहरूले चाइनामा गर्थे। लाखौँ विद्यार्थीले ब्याचलर्स अफ इन्जिनियरिङ चाइनामा गरे, तर 4000 विद्यार्थी, टेन्टेटिभ 4देखि 6000 विद्यार्थी हरेक वर्ष गभर्मेन्टले चाहिँ फ्रान्समा लगेर चाहिँ तिनीहरूले मास्टर्स अफ इन्जिनियरिङ अरू पिएचडी गर्थे। अनि उनीहरू फर्केर आइसकेपछि त्यो 4000 अथवा 6000ले त्यहाँ भएको अरू चिजहरूलाई चाहिँ अब पोलिसी मेकिङदेखि लिएर सबै कुरामा त्यो कुरालाई चाहिँ एक्जिक्युसन गर्थे। न हाम्रो राज्य त्यसरी काम गर्छ, न अरूले गरेको कुरालाई चाहिँ अब विभिन्न बानामा चाहिँ एउटा आरोप प्रत्यारोपकै ठाउँमा हामी आज छौँ। त्यसो हुँदाखेरि चाहिँ ज्यादै सेन्सिटिभ काम पनि हो यो। मान्छेको ठुलो समय हो, त्यो समय पनि 4 वर्षदेखि 6 वर्ष एउटा विद्यार्थीको प्रयोग हुने र प्यारेन्ट्सको पनि ठुलो धनराशि त्यसभित्र चाहिँ लागत हुने। त्यसो हुँदाखेरि भर्नाको लागि चाहिँ परामर्शदात्रीहरूले काउन्सिलिङ गरिरहेका छन् कि करियरको लागि काउन्सिलिङ गरिरहेका छन् भन्ने चाहिँ ठुलो प्रश्न छ यहाँभित्र। हामीले के भनिरहेका छौँ भने नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका मेम्बरहरूले स्टुडेन्ट्सलाई करियर काउन्सिलिङ गरिरहेका छन्। यस्ता खालका मेलाहरू विदेशमा अध्ययनका निम्ति मात्रै करियर काउन्सिलिङ गर्ने होइन, स्वदेशमै पनि एसई पछि प्लस टू, प्लस टू पछि ब्याचलर्स अथवा ब्याचलर्स पछि मास्टर्स अरू रिसर्चका थुप्रै सेक्टरहरूमा जानका लागि कामयाबी हुन् भन्ने हिसाबले हामीले 2008देखि हामीले सुरु गऱ्यौँ र यो कुरा आज स्कुलदेखि यहाँका लोकल कलेजहरूदेखि लिएर यहाँका एसोसिएसन, लोकली काम गर्ने एसोसिएसनहरूमा पनि यो कुराको इम्प्लिमेन्टेसन, एक्जिक्युसन भइसकेको छ। विद्यार्थीहरू जाने ट्रेन्ड रोकिँदैन।
यो मुलुक समृद्ध भए पनि रोकिँदैन, यहाँ समस्या भए पनि रोकिँदैन। किनभने मान्छे अघि मैले भने जस्तै, अघिका प्रश्नहरूमा भने जस्तै एउटा बेटर देन the best अल्टरनेटिभ्सहरू मान्छेहरूले खोजिरहेको हुन्छ, त्यसैका निम्ति मान्छे कुद्ने हो। तर फर्केर आउने कुराको सङ्ख्या कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ ज्यादै नै महत्त्वपूर्ण छ। विदेशमा रहनुभएका अघि जुन तिनजना प्यानलिस्टको हामी कुरा सुन्यौँ, तिनैजना विदेशमा अध्ययन गर्नुभयो। दिल्ली युनिभर्सिटी र जेएनयु पढ्नु भएको छ, वेस्टर्न सिडनी युनिभर्सिटी अस्ट्रेलिया पढ्नु भएको छ, ट्रिनिटी युनिभर्सिटी बेलायतमा पढ्नु भएको छ र फर्केर आएर पनि आफ्नो आफ्नो करियरमा एउटा एउटा खालको एउटा फाउन्डेसन क्रिएट गर्नुभएको छ। उहाँहरू तिनजना चाहिँ एउटा एक्जाम्पल हो, तर उहाँहरूको तिनजनाभन्दा तल कति छन् त मान्छेहरू? त्यसो हुँदाखेरि लिडर भनेको चाहिँ कस्तो भने एकजना अघि सिम्बोलिक हिसाबले 20% फर्के तापनि त्यो 20%ले चाहिँ ठुलो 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 मात्रामा चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ, रोजगारी सिर्जना गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि एउटा सिम्बोलिक रिप्रेजेन्टेसन पनि सबभन्दा ठुलो कुरा हो। हिजोको दिनमा 20% पनि थिएन। आज हामीले विभिन्न एनजिओ आइएनजिओको डेटाबेस हेर्दा 26.8%को हिसाबले विदेशमा अध्ययन गरेकाहरू फर्केका छौँ भन्ने कुरा चाहिँ अहिले रेकर्डमा हामी पाउँछौँ। यद्यपि त्यसको आधिकारिक सरकारको तर्फबाट कहीँ पुष्टि भएको मैले पाएको छैन। अनि सरकारको तर्फबाट फेरि विदेशमा कति गएका छन् भन्ने पनि पुष्टि छैन, किनभने करिबन 61,300 विद्यार्थीहरूले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका छन्, तर शिक्षा मन्त्रालयबाट लिएर गएको 61,300 मध्ये कतिले भिजा ग्रान्ट गरे, भिजा प्राप्त गरे र कति विद्यार्थी गए भन्ने त्यो रेकर्ड पनि छैन। जहिले पनि ट्रान्जिसनमा जाने सङ्ख्या बढ्ने र फिर्ता हुने सङ्ख्या कम हुन्छ, यसमा चाहिँ हामीले अनौठो मान्नुपर्ने कुरा छैन। झट्ट हेर्दाखेरि ब्रेन चाहिँ ड्रेनै अलिकति बढी भयो कि भन्ने लाग्ला, तर ब्रेन गेन हुँदाखेरि त्यो एउटा ब्रेनले चाहिँ कति मेन पावरलाई यहाँ चाहिँ मोटिभेट गर्यो, यहाँभित्र कति त्यो चेनभित्र राख्यो भन्ने कुरा चाहिँ ज्यादै नै इम्पोर्टेन्ट कुरा हो। त्यसो हुँदाखेरि ट्रान्जिसनमा यस्ता कुराहरू हुन्छन्। जब राज्य राम्रो हुँदै जान्छ, स्टेबल हुँदै जान्छ, समृद्धि हुँदै जान्छ, अवसरहरू बढीभन्दा बढी सिर्जना हुँदै जान्छन्, फर्केर आउने ट्रेन्ड पनि बढ्दै जान्छ। यसको सानो उदाहरण मैले भारतकै एउटा उदाहरण दिन्छु। भारतका प्रधानमन्त्रीको चाहिँ प्लेनमा मात्रै कति घन्टा, कति महिना, कति वर्ष चाहिँ समय हेरेँ, समाचारमा मैले सुने। अनि उनी चाहिँ विभिन्न देशहरूमा जाँदाखेरि त्यहाँ चाहिँ नन रेसिडेन्ट्स इन्डियनहरूको जहिले पनि उसको सम्बोधन गरेको मैले पाएँ र जहिले पनि उसले के भने back to India, back to India भन्ने उसले स्लोगन गरे। Not only back to India, व्यक्ति मात्रै फर्किएको थिएन, त्योसित सँगसँगै उसितले त्यो समय कति ड्युरेसन ऊ त्यहाँ बसेको छ, आर्थिक हिसाबले र सँगसँगै फर्किएको छ। एउटा इन्स्टिच्युट अहिले भर्खर नयाँ अशोका भन्ने, अहिले त्यहाँ पढ्ने चाहिँ एनआरआईहरूले खोलेको त्यो इन्स्टिच्युटमा अहिले त्यहाँका चाहिँ हाई क्लास इलाइटहरूले पढ्ने र त्यो टेक्नोलोजीको लेभलमा पनि एउटा नम्बर 1 ऱ्याङ्कमा गएर त्यो पढेको, त्यसमा पनि टेक्नोलोजीका सब्जेक्टहरू पनि धेरै कम छन्। लिबरल आर्ट्स, सोसियल साइन्स जुन चाहिँ कम्युनिटीसित डाइरेक्ट रिलेटेड हुने चिजहरू हामी त्यहाँ पाउँछौँ भने यसरी जानुपर्छ जस्तो लाग्छ। तर प्राइभेट सेक्टरहरू कसरी गइरहेछ, राज्य कसरी गइरहेछ, यसको तारतम्य नमिलेको कारणले विभिन्न समयमा विभिन्न खालका स्क्यान्डलहरू आएको हामी पाउँछौँ। कसरी काम हुन्छ भनेर 3 पृष्ठ लामो चाहिँ बुँदागत रूपमा चाहिँ हामीले नेपाल सरकार शिक्षा मन्त्रालयलाई हामीले सुझाएका छौँ। तर त्यसको कारणको फेजमा एउटा टास्क फोर्स बनाएर काम गरिरहेको परिस्थितिमा अहिले एकैचोटि आएर यस्ता खालका ओपन फोरमहरूमा बोल्दाखेरि भर्खर मात्रै त्यो कमिटी बनेको छ, कमिटीले काम स्टार्ट गरेको छ र अब अहिले तत्कालै आएर विभिन्न खालका आफ्ना विचारहरू राख्दा त्यसले एउटा इम्प्याक्ट पार्छ कि भन्ने हिसाबले उहाँहरूले र हिजो मात्रैको कुरा गर्ने हो भने चाहिँ हिजो प्रधानमन्त्री कार्यालयमा सबै मिनिस्टरहरूको 24 जना मन्त्रीज्यूहरूको चाहिँ एउटा ब्रिफिङ भएको हुनाले मात्रै अहिलेसम्म भएका कार्य प्रगतिको विवरण त्यहाँ बुझाउनु पर्ने भएको कारणले उहाँहरू उपस्थित नहुनु भएको हो। मलाई लाग्छ 4 दिनसम्मको मेला क्लोजिङ सेरेमनीसम्ममा शिक्षा मन्त्रालयको प्रतिनिधिहरू यहाँ आइपुग्नुहुनेछ र उहाँहरूले अहिले हामीले जुन कुराहरू सुझाएका छौँ त्यसको पनि अन्तिम चरणमा पुगिरहेछ। अब डाइलगको लागि अथवा स्टेक होल्डरमा परेको समस्याको अन्तिम चरणमा चाहिँ समाधानका उपायहरू हामी खोजिरहेका छौँ र अन्तिम चरणमा हामी पुगेका छौँ भनेको कारणले गर्दाखेरि पनि यो जुन एउटा ग्याप छ यो अहिले तुरुन्तै यसको चाहिँ अब एउटा ग्याप चाहिँ घट्नेछ, दूरी घट्नेछ। हामीले भनेका पनि छौँ, हामी शिक्षा मन्त्रालय हामीले नै गएर शिक्षा मन्त्रालयको मातहतमा हामी आउनुपर्छ भनेर हामीले नै रिक्वेस्ट गरेको, कुनै कुनै राज्यका कुनै पनि निकायबाट नहेरिरहँदाखेरि 2068मा हामीले नै पहिलोचोटि हाम्रो नै पहल कदमीमा निर्देशिका जारी भएको हो र हामीले एउटा गभर्न गर्ने एउटा मन्त्रालय शिक्षा मन्त्रालय आएको हो। त्यसो हुँदाखेरि हामी टाढा रहेर होइन कि त्यसको एउटा परिपूरकको हिसाबले, एउटा सहयोगीको हिसाबले हामी काम गर्न तयार छौँ र मलाई लाग्छ मन्त्रालयले र विभिन्न समयमा यहाँभित्रको गभर्मेन्टको पनि एउटा फ्रिक्वेन्ट यो फ्लक्चुएट अथवा चेन्ज पनि भएको कारणले पनि केही समय हाम्रा कुराहरूलाई बुझ्न टाइम लागेको होला। तर नेपालमा मात्र होइन, विदेशमा पनि यस्ता घटनाक्रमहरू भइरहन्छन्। हामी चाहिँ यो दूरीलाई बढाउने होइन कि दूरी कम गर्ने र यो लिडरसिपले दूरी कम गर्ने र 4 दिनको मेलामा अन्तिमसम्म पनि शिक्षा मन्त्रालयका प्रतिनिधिहरू आउने, अवलोकन गर्ने र फर्दर अरू कुराहरूमा कार्य प्रगतिको हिसाबले पनि एउटा समीक्षा गर्ने र यो समस्यालाई समाधान गर्ने उपाय ठाउँमा चाहिँ हामी पुर्याउँछौँ भन्ने पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।